जाडोको समयमा धेरैले कुरा गर्नुहुन्छ, गुनासो गर्नुहुन्छ, हात जोर्नीहरू दुख्न थाले, हात खुट्टा दुख्न थाले भन्ने कुराहरू थुप्रो सुनिन्छ नि। यसको कारण के हो? जाडोमा नै यो समस्या बढी हुनुमा कारण चाहिँ के हो?
जाडोमा कुनै पनि दुखाइहरू बढेर जान्छ। जस्तै हाम्रो हात कुइनाहरू ठोक्किँदाखेरि पनि त्यो दुखाइ जाडोमा धेरै महसुस हुन्छ। त्यसै गरी बाथका बिरामीहरूको पनि जोर्नी दुखाइ बा जाडोमा बढ्छ, तर त्यो भन्दैमा रोग बढेको नहुन सक्छ। किन त्यो जाडोमा दुखाइ बढ्छ भन्दाखेरि जोर्नीभित्र भएको तरल पदार्थ बाक्लो भइदिन्छ र त्यो वरिपरिको झेल्ली तन्किन जाँदाखेरि दुखाइ बढ्छ। तर यसो भन्दै गर्दा कुनै कुनै बाथहरू जस्तै सिस्टमिक स्क्लेरोसिस भन्ने बाथमा चाहिँ जाडोमा हात निलो फुस्रो रातो भएर जाने, टुप्पोमा घाउहरू आउने र जति तताउँदा पनि हात नतात्ने हुने समस्या चाहिँ धेरैलाई देखिन्छ।
हजुर। अनि डाक्टर साहब, जस्तै जुनसुकै दुखाइलाई पनि हामीले बाथ हो भनेर भन्न मिल्छ कि त्यो पनि फरक हुन्छ?
दुखाइका त हजारौँ कारण हुन्छन्, तर जोर्नी दुखेको छ, सुन्निएको छ र अरअर्ती हुन्छ भने चाहिँ बाथ हुने सम्भावना धेरै हुन्छ।
कस्ता व्यक्तिलाई बढी जसो यो बाथको सम्भावना, बाथ रोगको लक्षण देखिने अथवा बाथ हुने सम्भावना बढी हुन्छ?
यो कुनै पनि उमेर समूहमा बाथ देखिन सक्छ, कुनै त्यस्तो पार्टिकुलर उमेर समूह भन्ने छैन। तर कुनै कुनै बाथहरू जस्तै ढाडको बाथ जवानीमा देखिन्छ, 45 भन्दा अगाडि नै देखिन्छ, 45 पछि जाँदाखेरि त्यो बाथ अलि शिथिल हुन्छ। तर सिस्टमिक ल्युपस इरिथ्रोमेटोसस भन्ने बाथ चाहिँ महिलाहरूमा बढी र यो वयस्कालमा बढी, जस्तै 16देखि 45 भित्र 50 भित्र चाहिँ बढी देखिन्छ। त्यस्तै गरी भास्कुलाइटिस भन्ने अथवा घोडा खिइने बाथ चाहिँ 50 नागेका अथवा महिनावारी रोकिसकेका, बुढेसकाल लागेकोहरूलाई बढी देखिन्छ।
डाक्टर साहब, बाथको कारण चाहिँ के हो? कसरी लाग्छ यो बाथ?
बाथको कारण यही नै हो भनेर त अहिलेसम्म कुनै बाथको पत्ता लागेको छ, कुनै बाथको पत्ता लागेको छैन। 200 किसिमका बाथ हुन्छन्, तर समग्रमा भन्नुपर्दाखेरि यो बाथ वंशाणुगत एउटा जिनमा कुनै पनि गडबडी भयो भने त्यस्तो मान्छेलाई रुगाखोकी लाग्यो, इन्फेक्सन टाइममा ट्रिट भएन, अथवा स्ट्रेस बढ्यो, अथवा कोही सिस्टमिक ल्युपस इरिथ्रोमेटोसिस भन्ने बाथ अथवा मायोसाइटिस भन्ने बाथ चाहिँ धेरै लामो समयसम्म घाम तापेपछि यो छालाको कोशिका मरेर जाँदाखेरि यो बढ्न सक्छ।
डाक्टर साहब, जस्तै हामीले धेरै सुनिन्छ नि, बिहान अनि बेलुका एकदमै गाह्रो भयो, हात खुट्टा दुख्यो, जोर्नी दुख्यो भन्ने सुनिन्छ, यो चाहिँ किन हुन्छ?
यो बिहान र बेलुका तापक्रम कम हुन जान्छ र गर्मीमा त्यति नदुख्न सक्छ। यो बादलहरू लाग्ने अनि झरी परेको बेला र यो चिसो बढेको बेला चाहिँ त्यही जोर्नीको तरल पदार्थ बाक्लो हुन जान्छ र त्यस बाहिरको झेल्ली तन्किँदाखेरि जोर्नीको दुखाइ दुख्छ, बढ्छ।
हजुर, यो दुखाइले गर्दाखेरि पछि कुनै जटिलता आउने अथवा अलिकति अप्ठ्यारो हुने पनि हुन्छ कि यसलाई सामान्य तरिकाले लिनुपर्छ?
यो दुखाइ सिस्टमिक स्क्लेरोसिस बाथको दुखाइमा त यो दुख्दाखेरि त्यसले गर्ने क्षति लामो समयसम्म छोडेर जान सक्छ, तर अरू बाथहरूमा चाहिँ दुखाइ बढ्दैमा बाथ बढेको भन्ने चाहिँ हुँदैन।
निको हुन्छ बाथ एकचोटि लागिसकेपछि?
बाथ त धेरै किसिमको छ। 200 किसिमका बाथहरूमध्ये कुनै कुनै बाथहरू जस्तै रिएक्टिभ आर्थराइटिस कसै कसैलाई 6 हप्तामा छोडेर पनि जान्छ, तर त्यसको पत्ता लाउनु पर्यो कुन किसिमको बाथ हो र कहिलेसम्म दबाई खानुपर्छ। अनि अहिले त कति बाथहरूलाई 36 महिना, कसैलाई 5 वर्ष, कसैलाई 7 वर्ष खुवाएपछि रोकेर हेरेको पनि छन्, तर त्यो रोकेर हेर्दाखेरि कसैलाई फर्केर आएको छैन, कसैलाई चाहिँ फर्केर आउँछ। कतिको त्यो उग्र छ अथवा कतिको कडा छ त्यसमा पनि भर पर्छ।
त्यसो भए कस्तो बेलामा चाहिँ डाक्टर अथवा चिकित्सकसँग चाहिँ परामर्श लिने, डाक्टरहरूलाई भेट्न जाने?
यो बाथले नङदेखि कपालसम्म सबै असर गर्छ। अब कपालबाट सुरु गर्दाखेरि कपाल धेरै झरेको छ, पातलो छ, टुक्रिएर जान्छ र ठाउँ ठाउँमा कपाल झरेको छ अथवा आँखा सुक्खा भएको छ, आँखा रातो हुने, आँखाको ज्योति कम हुँदै जाने, त्यस्तै गरी छालामा घाममा जाँदा गाला रातो भएर जाने अथवा फेसको वरिपरि रातो हुने, छातीको माथिपट्टि छातीको पछाडिपट्टि रातो भएर जाने, चिलाउने, दुख्ने हुन्छ भने औँलामा चाहिँ जाडोमा अथवा चिसो पानी खेलाउँदा हात निलो फुस्रो रातो भएर जाने अनि टुप्पामा घाउहरू आउने, अनि त्यस्तै गरी मुखभित्र बारम्बार घाउ आउने, कुनै दुख्ने खालको कुनै नदुख्ने खालको, त्यस्तै गरी अरू प्राइभेट पार्ट्सहरूमा पनि घाउ आइरहने, यौनाङ्गहरूमा घाउ आइरहने र दुख्ने हुन सक्छ। त्यस्तै गरी छातीमा असर गर्यो भने फोक्सोमा जाली पर्न जाने, थोरै हिँड्दाखेरि पनि छिट्टो थाक्ने र स्यास्या बढ्ने अनि अक्सिजन नाप्दाखेरि कम भएर जाने। त्यस्तै गरी फोक्सोको बाथले मुटुमा पनि असर गरेको छ भने मुटुको प्रेसर बढाएर कसैलाई धड्कन बढी हुने, कम हुने, त्यसै गरी मुटु दुख्ने, थोरै हिँड्दा पनि स्यास्या हुने, खुट्टा सुन्निने अथवा छातीको बिचमा दुख्ने त्यस्तो हुन्छ। कसै कसैलाई आन्द्रामा असर गरेको छ भने खाना खाइसकेपछि कटक्क पेट काट्ने, दुख्ने र दिशामा कहिलेकाहीँ रगत देखिने हुनसक्छ। त्यस्तै गरी जोर्नीमा असर गरेको छ भने जोर्नी दुख्ने, सुन्निने, फुल्लिने, बिहान मुठी पार्न नसक्ने, अरअर्त हुने, कसैका औँलाहरू बाङ्गेर जाने हुनसक्छ। त्यस्तै गरी महिलाहरूमा गर्भधारण गर्न गाह्रो भइरहेछ भने पनि कहिलेकाहीँ बाथले गराएको हुनसक्छ अथवा गर्भधारण भए पनि छिट्टो गर्भ खस्ने पनि गराउन सक्छ। त्यस्तै गरी हड्डीहरू मक्कियो भने बुढेसकालमा ढाडहरू दुख्ने, कक्रक्क हुने, तल खुट्टा झमझमाएर जाने अथवा ढाडको बाथमा ढाड दुख्ने, कक्रक्क हुने, बिहान र साँझ एकदम गाह्रो गर्ने, राति ओछ्यानमा ओल्टे पल्टे फेर्नलाई गाह्रो हुने अनि पहिलो पाइला टेक्दा कुर्कुच्चा धेरै दुख्ने हुन सक्छ।
अनि यहाँले अघि एउटा प्रसङ्ग पनि जोड्नु भएको थियो, जस्तै केही बाथ निको पनि हुनसक्छ, निको भएको पनि हामीले देखियो भन्ने कुरा गर्नुभएको थियो र केही चाहिँ नहुन पनि सक्छ भन्ने कुरा गर्नुभएको थियो। अब यसबाट जोगिनुको लागि नागरिकहरूले अथवा व्यक्तिले चाहिँ के कुरामा ध्यान दिनुपर्छ, के गर्नुपर्छ, के गर्नु हुँदैन?
कुनै कुनै बातबाट चाहिँ जोगिन सक्छ। यदि इन्फेक्सन भइहाल्यो भने छिट्टो उपचार गर्ने अथवा खोकी लाग्यो, ज्वरो आएको छ भने छिट्टो उपचार गर्ने, धेरै स्ट्रेस नलिने अनि टाइममा सुत्ने, टाइममा उठ्ने, व्यायाम गर्ने र ओजनलाई सन्तुलित राख्ने। अनि खानेकुरा पनि हामी धेरै खान जन्मेको होइन। अब मानौँ हाम्रो भाग्यमा 50 मुरी खाना लेखेको छ भने त्यो 50 मुरी 50 वर्षमा खाएर सकाउने कि 90 वर्षसम्म खाने, जति धेरै खायो त्यति धेरै रोगले छिटो एट्याक गर्न सक्छ। जस्तै युरिक एसिडको बातहरू चाहिँ पहिला पहिला राजाहरूको बात भन्थे, जसले धेरै खान्छ, पोसिलो धेरै खान्छ, माछा मासु धेरै खान्छ अथवा तरल पदार्थ अथवा यो रक्सीहरू धेरै पिउनेहरूलाई हुने भन्ने छ। त्योहरू पनि सन्तुलित राख्नु पर्यो अनि व्यायाम गर्नु पर्यो। घोडालाई जोगाउन, बुढेसकालमा घोडा दुख्ने धेरै हुन्छ, घोडालाई जोगाउनलाई चाहिँ हामीले ठुलो घर बरु नबनाउने, एक तलाको घरमा धेरै कोठाहरू गराउने, तलमाथि अलि कम गर्ने, पलेटी कसेर बुढेसकाल लागेपछि नबस्ने, टुक्रुस्स नबस्ने, घरमा प्यान छ भने कम्बोर्ड राख्ने अथवा कम्बोर्ड राख्न नमिल्ने खालको छ भने काटेको कुर्ची पनि पाइन्छ, त्यो काटेको कुर्चीमा बस्ने र ढाडको व्यायाम नियमित गर्दाखेरि बच्न सकिन्छ।
हजुर, यो हामीले सुनिरहेका कुरा पनि छन्, जस्तै बाथ लाग्यो भने खानेकुरा बार्ने होइन आदि इत्यादि कुराहरू गरेको पनि हामीले सुनिन्छ। यो चाहिँ कतिको ठिक हो खानेकुरा बार्ने?
खानेकुरा बार्ने 200वटा बातमध्ये खानेकुरासँग धेरै सम्बन्ध राख्ने चाहिँ गाउटी आर्थराइटिस अथवा युरिक एसिडको बातमा हो। तर अरूलाई त त्यस्तो खाना धेरै चिल्लो पिरो त कसैले पनि नखाएको राम्रो, तर खानासँग सम्बन्धित अरू बातमा हुँदैन।
हजुर, हुन्छ डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। मैले छुटाएका यसमा पनि मेरो जिज्ञासाहरू त मैले राखि नै सकेँ र यसमा पनि मैले छुटाएका महत्त्वपूर्ण कुराहरू केही छन्?
धन्यवाद तपाईँलाई मेरा कुराहरू राख्न दिनुभयो। र अहिले बाथ कति अब हामीले आकलन गर्न त सकेका छैनौँ अथवा कुनै रिसर्च गरेर डेटा निकाल्न त सकेका छैनौँ, तर हाम्रो नेपालीहरूमा अथवा।